सबैजनालाई जय येशू ख्रीष्ट, जय मसीह। हामी आजको वचन को खण्ड हामी हेर्नेछौँ। मत्ती 4 अध्यायको 1देखि 11, Book of Matthew chapter 4 verse 1 to 11। Okay, तपाईँहरूले पाउनुभयो होला, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा। म यहाँ पढ्न गइरहेको छु। शीर्षकमा लेखेको छ उजाड स्थानमा येशूको परीक्षा। यहाँ यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। 4मा तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। 5मा तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो। 6मा र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 7मा येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। 8मा फेरि दियाबलसले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। 10मा तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। 11मा तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन। आउनुहोस्, आजको वचनबाट विशेष गरी आजको थिम प्रसङ्गलाई चाहिँ म हजुरहरूको अगाडि राख्दछु। आज हामी चाहिँ विशेष गरी प्रार्थना अनि आज हामी बाइबल अध्ययन, यो हामी दुईटा विषयलाई लिएर चाहिँ आजको जिउँदो वचनमा बाँड्न गइरहेको छु। अनि आज हामी परमेश्वरको छोराछोरी हो। आज हामी परमेश्वरको करार, करार, करार भनेर भन्छौँ। के जहिले जहिलेको करार होइन, करार नै परमेश्वरको वचन हो। अनि परमेश्वरको करार वचनमा आज रहेर हामी कतिपय अवस्थामा हिँड्दै हिँड्दै पनि आज हामी ठोकिन पुग्दछौँ, ठक्कर खान पुग्दछौँ। अनि किन चाहिँ आज हामीलाई प्रार्थना गर्न मन लाग्दैन होइन? आज विश्वासीको त यो एउटा हतियार हो, यो मैले भनेको होइन। यसलाई चाहिँ एफिसी 6:18 र 19ले चाहिँ क्लियर गर्दछ, प्रश्न पार्दछ। एफिसी 6:18 दाजुभाइहरूबाट पढिदिनुहोस् एकपल्ट।
सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह।
आमेन। परमेश्वरको वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ है। यहाँ विशेष गरी यहाँ पनि हामी प्रार्थनाको कुराहरूलाई चाहिँ हामी यहाँ पाउँदछौँ होइन। आज हामी चाहिँ मैले तपाईँले सोधेँ भने म सोध्दिनँ है, तर तपाईँले यो कुराहरूलाई चाहिँ आफ्नो हृदयमा चाहिँ क्वेसन मार्क गर्नुहोस्। मैले तपाईँलाई प्रश्न राख्छु कि होइन, सबै यो माझमा कि आज हामी चाहिँ प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, यो त विश्वासीको हतियार हो होइन, नभई हुँदैन भनेर त्यो हामीलाई थाहा छँदैछ। तर पनि आज हामीले चाहिँ त्यसलाई चाहिँ पालना हामी गर्दैनौँ, हामी फलो गर्दैनौँ है। हामीलाई प्रार्थना गर्न मन लाग्दैन। अनि आज किन चाहिँ हामीलाई प्रार्थना गर्न मन लाग्दैन? मैले अहिले हात उठाएँ भने कतिजना तपाईँहरू लजाउँदै उठाउनु हुँदैन है, मलाई थाहा छ, म पनि उठाउन सक्दिनँ होला होइन। आज हामीलाई साँच्चै नै प्रार्थना कतिजनाले कतिजना प्रार्थना गर्नुहुन्छ, कतिजनाले प्रार्थना गर्नु हुँदैन, त्यो तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्ने ठाउँ छँदैछ। तर आज हामी विशेष गरी आजको टपिक नै रहेको छ प्रार्थना र बाइबल अध्ययन, वचन पढ्ने भन्ने बारेमा। अनि आज हामी परमेश्वरको करारमा हिँड्ने मान्छेहरू चाहिँ सधैँ हामीले चाहिँ प्रार्थना गर्नुपर्दछ है। अनि हामीलाई चाहिँ किन प्रार्थना गर्न मन लाग्दैन भनेर केही बुँदाहरू म तपाईँहरूको माझमा राख्न चाहेँ। त्योभन्दा अगाडि चाहिँ म फेरि पनि तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु मत्ती 4 अध्यायको 1देखि 11। अनि मत्ती 4:1देखि 11सम्म हामी यहाँ पाउँदछौँ। उजाड स्थानमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि येशूको परीक्षा होइन, the trial of Jesus Christ in wilderness भन्छ त्यहाँ। तपाईँले शीर्षकमा हेर्न सक्नुहुन्छ।
अनि यहाँ चाहिँ हामी देख्दछौँ दियाबल शैतानद्वारा परीक्षा गरिनको लागि चाहिँ पवित्र आत्माद्वारा भनिन्छ है, पवित्र आत्माद्वारा चाहिँ येशू ख्रीष्टलाई चाहिँ उजाड स्थानमा चाहिँ त्यहाँ लगेको कुराहरू हामी पाउँदछौँ। यहाँ घटना घटेको छ। उहाँ चाहिँ 40 दिनसम्म, उहाँ 40 दिन 40 रात, 40 दिन 40 रात, it's not a joke है। 40 दिन 40 रातसम्म फास्टिङ उपवास बस्नु भनेको चान्चुने कुरा होइन है। कतिपय वर्षमा जुन यो 40 दिन को उपवास प्रार्थना भनेर पनि हरेक फागुन महिनामा हुने गर्छ। यो चाहिँ क्याम्पस क्रुसेडले गर्ने गरेको पाइन्छ। यो चाहिँ अहिले चाहिँ मण्डलीमा पनि यसलाई चाहिँ फलो गरिरहेको छ। तर उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक टाइम है, मतलब बिहानदेखि बेलुकासम्म करिब 5-6 बजीसम्म उहाँले समय तोकेको हुन्छ, 3-4 बजीसम्म। म धरानमा हुँदाखेरि मैले पनि यो फागुन महिनामा चाहिँ यो चाहिँ वर्ल्ड वाइड विश्वव्यापीमा नै क्याम्पस क्रुसेडले गर्दछ। जो जो कुन कुन समयमा मतलब फ्री हुन्छ, समय भाग पर्छ, उहाँहरूले त्यो समय छुट्याएर चाहिँ प्रार्थना गरेको फास्टिङ सहित 40 दिन गरिन्छ। तर not night, राति चाहिँ होइन, बेलुका होइन, एक समयमा यसलाई आंशिक रूपमा चाहिँ उपवासहरू पनि बस्ने गरेको छ होइन विश्वासीहरूले। तर यहाँ चाहिँ ख्रीष्ट येशूले चाहिँ अनि 40 दिन 40 रातसम्म भनेको छ। यहाँ चाहिँ उहाँ चाहिँ प्रार्थना गर्नुभएको छ, त्यो पनि केमा? उपवास सहित उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ। अनि त्यो समयमा उहाँले कति भोकाउनु भयो, कति तिर्खाउनु भयो होला है। मानिसलाई नखाइकन नपिकन मानिस चाहिँ बस्नु सक्छ। अस्ति भर्खर मैले न्युजमा हेर्दै थिएँ, अस्ति नेपालको त्यो विपिन होइन, जसकोमा त्योसँगै अर्कोलाई के भन्छ अर्कै मान्छे उसलाई चाहिँ बन्धक बनाएर राखेको रहेछ। मैले मोबाइलमा युट्युबमा हेर्दै थिएँ। अनि त्यो मान्छे पहिला सुरुमा चाहिँ त्यो चाहिँ स्टुडेन्ट नै रहेछ। अनि तर उसको अहिले हेर्दाखेरि उसको फिजिकल स्ट्रक्चरलाई हेर्दाखेरि ऊ यति कमजोर भइसकेको छ। करिब उसलाई पनि अनुमान गरे अनुसार 3 महिना 4 महिनाभन्दा बेसी भइसक्यो है। उसको शरीर एकदमै दुर्बल छ। अनि ऊ चाहिँ एउटै कोठामा उसलाई चाहिँ नजरबन्द गरेर राखेको छ होइन। अनि ऊ अझै पनि बाँच्नु चाहिँ बाँचिरहेको छ है। तर मैले भन्नु खोजेको यो के भन्दाखेरि 40 दिन 40 रातसम्म त्यो मान्छे यति अहिले अवस्था यस्तो नाजुक भइसकेको छ, ऊ अब मर्नु सिवाय अरू केही छैन उसको अब होइन। उसले अन्तिम उसको काललाई मात्रै पर्खिरहेको छ है। अनि येशू ख्रीष्टलाई हामी यहाँ देख्दछौँ भने उहाँ चाहिँ 40 दिन 40 रातसम्म उहाँ चाहिँ फास्टिङ प्रार्थनामा, उपवास प्रार्थनामा चाहिँ उहाँ बस्नुभएको छ। र त्यो समयमा चाहिँ हेर्नुहोस् है, शैतानले चाहिँ मौका पारेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ यहाँ चाहिँ परीक्षा गरेको छ। परीक्षा पनि एकपल्ट होइन, दुईपल्ट होइन कि तिनपल्ट। अनि शैतान दियाबलस चाहिँ कति चलाक छ। येशू ख्रीष्ट चाहिँ अब उपवास बस्नुभएको छ 40 दिन 40 रात, केही नखाइकन केही नपिकन। उपवास भन्ने बित्तिकै हामीले लिन सक्दछौँ कुनै पनि कुराहरू अनि नखाइकन होइन, नपिइकन परमेश्वरसँग चाहिँ एकदमै ध्यान एकाग्र गरेको प्रार्थनालाई चाहिँ उपवास प्रार्थना भनिन्छ। र कतिजना मानिसहरूले अघि मैले तपाईँलाई भनिसकेँ, कतिजनाले चाहिँ यसलाई आंशिक प्रार्थना होइन, कतिजनाले 3 दिनको प्रार्थना, हप्ता दिने प्रार्थना, 15 दिनको प्रार्थना गरेर गर्छ। तर त्यो पनि यसलाई छुट्याएर क्या, बिहानदेखि बेलुकासम्म 24 घन्टा चाहिँ गर्न सक्दैन, गऱ्यो भने पनि 2 दिन 3 दिन है। त्यसको समयमा त्यो सकेपछि उनीहरूले केही आफ्नो के भन्छ ग्यास्ट्रिक नहोस् भनेर उनीहरूले हल्का जुसहरू खाने गरेको पाइन्छ। तर हामी यहाँ येशू ख्रीष्टले उपवास बस्नुहुँदा त्यो खालि बस्नुभएको छैन। उहाँ चाहिँ 40 दिन 40 रातसम्म उहाँ चाहिँ अनि उपवास प्रार्थना गरेपछि शैतान दियाबलसले चाहिँ उहाँलाई चाहिँ परीक्षा गरेको छ। यहाँ के छ भन्दाखेरि पहिला चाहिँ येशू ख्रीष्टको उसले चाहिँ के पोइन्ट पक्रेको छ भने येशू ख्रीष्ट यो समयमा एकदमै भोकाउनु भएको छ, तिर्खाउनु भएको छ है। अब शैतानले चाहिँ प्रभु येशू ख्रीष्टको विक पोइन्ट उसले पक्रेको छ। अब येशू चाहिँ के भएको छ, भोगाएको छ। त्यही कारणले गर्दाखेरि शैतान दियाबलसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई, यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा गर्नुहोस् भनेर चाहिँ शैतान दियाबलसले चाहिँ भनेको कुरा हामी पाउँदछौँ है। येशू ख्रीष्टले चाहनुभएको भए होइन, उहाँले ए मसँग परमेश्वर हुनुहुन्छ, ढुङ्गालाई नै होइन रोटी बनाउनु सक्नुहुन्थ्यो होला। तर उहाँले के भनेको छ भन्दाखेरि येशूले जवाब दिनुभयो, लेखिएको छ। उहाँले चाहिँ यहाँ बाइबलको कुराहरूलाई चाहिँ उहाँले विशेष गरी चाहिँ इम्फेसाइज गर्नुभएको छ, जोड दिनुभएको छ कि लेखिएको छ मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मान्छे चाहिँ खानुले मात्रै होइन तर परमेश्वरको वचन भनेको छ है। परमेश्वरको वचनलाई चाहिँ उसले चाहिँ मुखबाट निस्केको हरेक वचनले चाहिँ मानिस चाहिँ के हुने रहेछ भन्दाखेरि जीवित रहँदछ। शैतान दियाबलस कति चलाक हेर्नु त, बा यीशु ख्रीष्टले रोटी के अरे ढुङ्गालाई रोटी बनाइ पो हाल्छ कि भनेर चाहिँ उसले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ परीक्षामा चाहिँ फेल होस्, असफल होस् भनेर चाहिँ उसको चाहिँ दाउ थियो। अब उसले पहिलो प्रयासमा सकेन, पहिलो परीक्षामा सकेन, र पनि हार मान्दैन शैतान। फेरि पनि दुष्ट शैतान दियाबलसले उहाँलाई फेरि पवित्र नगरमा लगेर चाहिँ मन्दिरको शिरमा चाहिँ खडा अनि गराउँदछ। गजुर भन्छ नि होइन, पिनाकल भन्छ हामी अङ्ग्रेजीमा। मन्दिरमा चाहिँ चुचो गजुरमा चाहिँ लगेर चाहिँ सब त्यहाँबाट चाहिँ यीशु ख्रीष्टलाई चाहिँ के भन्दछ भन्दाखेरि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्। ल हेर्नुहोस् है, यहाँ चाहिँ शैतानले दियाबलसले चाहिँ त्यहाँबाट चाहिँ हाम फाल्ने कुराहरू चाहिँ उसले चाहिँ गरिरहेको छ है। पवित्र नगरमा लगेर मन्दिरको शिरमा, मन्दिरको टुप्पोमा लगेर चाहिँ यीशु ख्रीष्टलाई खडा गरेर चाहिँ तपाईँ यहाँबाट हाम फाल्नुहोस् त, किनभने यस्तो लेखेको छ। शैतानले पनि हेर्नु है कति बाटो छ, शैतानले पनि यस्तो लेखिएको छ भन्नु छ, भन्दैछ। यीशु ख्रीष्टले त होइन यस्तो लेखिएको छ भनेर वचनको कुरालाई शैतानले चाहिँ वचनकै कुरालाई चाहिँ ठिक उल्टो गरेको छ। यीशु ख्रीष्टले चाहिँ परमेश्वरको वचनलाई चाहिँ यस्तो लेखिएको छ भनेर ठिक तरिकाले चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ। अनि शैतानले चाहिँ अब वचनमा त यस्तो लेखिएको छ है, यो शैतान चाहिँ यीशु ख्रीष्टको पालो मात्रै होइन। हामी उत्पत्तिको पुस्तकमा हामी उत्पत्ति 3 अध्यायको हामी 1 देखि 6 सम्म हामी पढ्दै गयो भने त्यहाँ हामी पाउँदछौँ परमेश्वरले चाहिँ जुन मानिससँग चाहिँ करार बाँध्नुहुन्छ, तिमीले चाहिँ सबै बगैँचाको सबै होइन रुखको फल खाए हुन्छ, तर यो बिचको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले खान्छस् त निश्चय नै मर्नेछस् भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। अब शैतान दियाबलसले पनि हव्वालाई चाहिँ के गरेको थियो भन्दाखेरि त उसले चाहिँ के गरेको थियो, अब यो हव्वालाई आदमभन्दा पनि पहिला हव्वालाई चाहिँ है यो श्रीमान श्रीमतीमा यो हव्वा चाहिँ कमजोर छ भन्ने कुरा शैतानलाई थाहा भएको थियो। त्यसै कारणले गर्दाखेरि शैतानले पनि होइन तिमीले चाहिँ यस्तो भनेको छ भनेर भन्दाखेरि होइन असल र खराबको ज्ञान होइन नि होइन, यो फल खायो भने तिमीहरू त परमेश्वर जस्तै हुन्छौ, तिमीहरू जीवित हुन्छौ भनेर चाहिँ शैतानले चाहिँ त्यहाँ परमेश्वरको वचनलाई चाहिँ उल्टाइदिएको छ क्या है। अनि यहाँ पनि हामी देख्छौँ भने मत्ती 4 अध्यायको अहिले मैले तपाईँलाई यो पढेको खण्ड चाहिँ होइन 6 अध्यायलाई मैले पढेको, 6 पदलाई मैले पढेको छु। यहाँ पनि शैतान दियाबलसले चाहिँ यस्तो पो लेखिएको छ त, यस्तो लेखिएको छ भनेको चाहिँ वचनमा यस्तो पो लेखिएको छ त भनेर रङ तरिकाले होइन उसले चाहिँ गलत तरिकाले चाहिँ यीशु ख्रीष्टलाई भन्दैछ कि तपाईँले चाहिँ यहाँबाट हाम फाल्नुभयो भने चाहिँ तपाईँले चाहिँ परमेश्वरले चाहिँ होइन उहाँको दूतहरू स्वर्गदूतहरू तपाईँको जिम्मामा दिनुभएको छ, अनि ती स्वर्गदूतहरूले चाहिँ तपाईँलाई चाहिँ होइन हात हातै माथि माथि थाम्नेछ, नत्र त तपाईँको खुट्टा ढुङ्गामा के हुन्छ ठोकिनेछ है, बजारिनेछ है भनेर चाहिँ शैतान दियाबलसले चाहिँ यीशु ख्रीष्टलाई अब भन्दछ। त्यसपछि हामी देख्दछौँ 7 पदमा पढ्दाखेरि यीशु ख्रीष्टले फेरि पनि दोस्रोचोटि पनि यही भन्नुहुन्छ होइन, लेखिएको छ, लेखिएको छ, कहाँ लेखिएको छ? वचनमा, वचनको कुरा, बाइबलको कुराहरूमा चाहिँ गर्नुहुन्छ। वचनमा चाहिँ यस्तो लेखेको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु भनिकन है। ठिक शैतानले चाहिँ वचनलाई नै उल्टाएर यस्तो भएको छ है, यस्तो लेखेको छ भनेर रङ तरिकाले चाहिँ उसले भन्दैछ भने अब त्यही परमेश्वरको वचनलाई चाहिँ जुन अभिप्रायले लेखेको छ त्यही तरिकाले सठिक तरिकाले चाहिँ परमेश्वरको पुत्र यीशु ख्रीष्टले चाहिँ भन्दै हुनुहुन्छ। अब फेरि 8मा हामी पढ्दाखेरि पाउँदछौँ दोस्रोचोटि पनि शैतान चाहिँ फेल भयो, असफल भयो, फेरि पनि हार मान्दैन त शैतान दियाबलसले फेरि पनि यीशु ख्रीष्टलाई चाहिँ अर्को पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। फेरि पनि अर्को पर्वत जहाँबाट चाहिँ संसारको सबै राज्यहरू है, सबै ठाउँहरू, भूभागहरू सबै देखिन्थ्यो, अनि त्यो ठाउँ सबै ठाउँलाई चाहिँ उसले चाहिँ देखाउँदछ है। अनि वैभव भनेको छ नि, यो वैभव भन्ने बित्तिकै यो मान सम्मान इज्जत धन सम्पत्ति यी सबै कुराहरू पर्दछ। अनि शैतान दियाबलसले यो तेस्रो चोटि चाहिँ अब यीशु ख्रीष्टलाई परीक्षा गरेको छ। यो धन सम्पत्ति यो दौलतहरू उसले चाहिँ देखाएर चाहिँ यीशु ख्रीष्टलाई चाहिँ के भनेको छ भन्दाखेरि तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु भनेर अनि शैतानले चाहिँ दियाबलसले चाहिँ यीशु ख्रीष्टलाई भनेको कुरा हामी पाउँदछौँ। तपाईँले चाहिँ मलाई दण्डवत गर्नुभयो भने म सबै यो संसार सबै तपाईँकै भनेर चाहिँ उसले चाहिँ भन्दैछ। अनि यीशु ख्रीष्टले चाहिँ तेस्रो चोटि पनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि शैतान त चाहिँ दूर होइजा। यीशु ख्रीष्टले चाहिँ शैतानलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि डाँट्नु भएको छ होइन।
अनि आज शैतानको शक्तिलाई बाँध्ने अधिकार जुन हामी लुका 10:19 र 20 पनि हामी पाउँदछौँ, यो चाहिँ आज विश्वासीलाई दिएको आशिषमध्ये यो पनि पर्दछ है। शैतानको शक्तिलाई बाँध्ने अधिकार आज यीशु ख्रीष्टले पनि उहाँले त्यो कुराहरू परमेश्वरको वचनलाई मनन गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि शैतानलाई चाहिँ उहाँले चाहिँ यहाँ डाँट्नु भएको छ है, त शैतान दूर भइहाल, किनभने लेखिएको छ। उहाँले के भन्नुहुँदैछ, फेरि पनि वचनलाई चाहिँ फोकस गर्नुभएको छ, जोड दिनुभएको छ, किनकि यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु है। आज हामी मत्ती 4 अध्यायको 1देखि 11 पदसम्म हामीले विशेष गरी अनि प्रार्थना अनि वचन भन्ने कुरालाई मैले अघि नै तपाईँहरूलाई शीर्षक भनिसकेको छु। र आज हामी परमेश्वरको छोराछोरी, उहाँको करारमा, उहाँको वचनमा आज हिँड्ने उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि यो प्रार्थना अनि आज परमेश्वरको वचन होइन, बाइबल अध्ययन, यो चाहिँ हाम्रो जीवनमा प्यारालल भएर चाहिँ गएको हुनुपर्दछ है। किनकि अघि नै एफिसी 6:18 यहाँ हाम्रो भाइले पढिसक्नु भएको छ। आज साँच्चै नै परमेश्वरको हतियार आज प्रार्थना हो अनि बाइबल वचन पनि आज के हो भन्दाखेरि हाम्रो हतियार हो। शैतान दियाबलसमाथि आज ख्रीष्ट येशू विजय हुनुभएको छ। किन भन्दाखेरि नम्बर 1 हामी देख्दछौँ 40 दिन 40 रात उहाँ प्रार्थना गर्नुभयो, त्यो प्रार्थनाबाट के भयो, शक्ति पाउनु भएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि वचन, किनभने यस्तो लेखेको छ, यस्तो लेखेको छ। उहाँले 3पल्ट शैतानले परीक्षा यीशु ख्रीष्टलाई उसले चाहिँ गर्यो, तर तिनैपल्ट ऊ चाहिँ विफल भयो, असफल भयो। किन भन्नुहुन्छ भने परमेश्वरको वचन। यसरी आज हामी चाहिँ प्रार्थना अनि आज हामी परमेश्वरको वचनबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि शैतानमाथि आज हामी अनि विजय पाउन सक्दछौँ। अनि परमेश्वर आज होइन तपाईँ हामीसँग आज उहाँ हुनुहुन्छ। अनि आज हामी उहाँको रहल भाग, आज हामी रेमनेन्ट है, तपाईँले यहाँ दारापानको लोगोमा पनि हेर्न सक्नुहुन्छ, यसैया 6:13 यहाँ पछाडिबाट यसको सानो यो तपाईँ देख्नुहुन्छ होला, यो रुखको ठुटो रहेको छ है, यो रुखको ठुटो भाग। अनि यो भागबाट आज हामी रहेका रहल पहल जसले चाहिँ आज 237 राज्य 5000 भन्दा बढी जातिलाई आज हामीले चाहिँ मुक्ति दिलाउनको निम्ति सुसमाचारमा आज हामी अगाडि बढेका उहाँका आज हामी उहाँको करारमा हिँड्ने आज हामी उहाँको छोराछोरी हौँ। अनि आज तपाईँ र म चाहिँ हामी प्रार्थनै गर्दैनौँ, बाइबल पढ्दै पढ्दैनौँ, अध्ययन गर्दैनौँ भने कसरी हुन्छ है? सुसमाचार हामी सुनाउँछौँ अनि हामी बाइबल आफै नै हामी अध्ययन गरेको छैनौँ, हामी प्रार्थनै गर्दैनौँ, हाम्रोमा प्रार्थनाकै जीवन छैन भने त हुँदैन। यीशु ख्रीष्ट स्वयं उहाँ परमेश्वरको पुत्र भएर पनि यतिकै त उहाँले शैतानमाथि त विजय होइन, संसारको कुराहरूमाथि शैतानमाथि एकैचोटि उहाँ विजय होइन। हामी देख्दछौँ धर्मशास्त्र अनुसारको उहाँको जन्म, उहाँको मृत्यु र पुनरुत्थान हुने होइन, उहाँलाई अगाडि नै अगमबानीहरू भनिसकेको थियो, भविष्यवाणी गरिसकेको थियो, उहाँलाई थाहा थियो त्यो कुराहरू। उहाँ यतिकै पनि उहाँ विजय हुन सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ त्यसो गर्नु भएन। उहाँ स्वयं आफैले पनि उहाँले देखाउनु भएको छ, आफ्नो जीवनबाट मेनिफेस्टेसन भन्छ नि, प्रकटीकरण गर्नुभएको छ उहाँले। आमेन। उहाँ स्वयं आफैले प्रार्थना गर्नुपर्छ है। अनि हामी चाहिँ वचनलाई चाहिँ आज हामीले चाहिँ होइन, हामीले चाहिँ जोड दिनुपर्छ। वचन, प्रार्थना अनि प्रार्थनाको जीवन अनि आज वचन बाइबल अध्ययन हामी चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको जीवनबाट आज हामी लिन सक्दछौँ। यो संसारलाई होइन बचाउने आज त्यतिकै सजिलो छैन। सुसमाचार सुनाउनु है, हामी सुसमाचार सुनाउँछौँ, सुनाउनु पर्छ। आज हाम्रो यो परमेश्वरले दिनुभएको छ मत्ती 28:18-20 पदसम्म उहाँको आज्ञा हो यो चाहिँ। अनि आज हाम्रो तपाईँले मेरो जिम्मेवारी छ। त्यसै कारणले गर्दाखेरि यो यतिकै हामी सक्दैनौँ, तर आज हामीमा चाहिँ प्रार्थनाको जीवन अनि आज हामी चाहिँ बाइबल अध्ययन, बाइबल हामीले पढेको हुनुपर्दछ है। म तपाईँहरूलाई फेरि पनि यहोशू 1:8 र 9, यहोशू 1:8 र 9 पल्टाउनको निम्ति मैले तपाईँहरूलाई भन्दछु। यहोशू 1:8 र 9, यहोशू 1:8 र 9 यहाँ यसरी लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहोशू है, उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था, यहोशू 1:8 र 9 यहाँ यसरी लेखेको छ, म पढ्ने छु। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यहाँ पनि हामी देख्दछौँ, यो विशेष गरी यहाँ चाहिँ परमेश्वरको वचनलाई चाहिँ फोकस गरिएको छ, जुन चाहिँ अनि परमेश्वरले चाहिँ यहोशूसँग होइन, नुनको छोरा यहोशूलाई चाहिँ यो भन्नुभएको कुराहरू यहाँ पाउँदछौँ। जब मोसाको मृत्यु हुँदछ, मोसाले चाहिँ अनि इजरायलीहरूलाई चाहिँ मिश्रीहरूको दासत्वबाट चाहिँ निकाल्ने क्रममा चाहिँ होइन ऊ चाहिँ उसको मृत्यु हुँदछ। तब त्यो समयमा चाहिँ नुनको छोरा यहोशूलाई चाहिँ परमेश्वरले यो कुराहरू दिएर चाहिँ होइन उहाँलाई चाहिँ सान्त्वना दिनुहुँदछ, इन्करेज गरिएको छ कि व्यवस्था भनेको परमेश्वरको वचन। आज हाम्रो हातमा जुन बाइबल छ त्यो समयमा चाहिँ हामी देख्दछौँ यो समयसम्म आउँदाखेरि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था यी पाँचवटा होइन परमेश्वरको यो पुस्तकलाई चाहिँ ध्यान मतलब परमेश्वरको वचनलाई चाहिँ भनेर चाहिँ एउटा it was consider, यो कन्सिडर गरेको थियो क्या, यो चाहिँ परमेश्वरको वचन हो भनेर। अनि यो व्यवस्थाको पुस्तक चाहिँ परमेश्वरको वचन चाहिँ तेरो ओठबाट कहिले नहटोस् है, तर त्यसमाथि तैँले दिनरात होइन ध्यान गर्नु। यहाँ चाहिँ ध्यान गर्नु मात्रै भनेको छैन, दिनरात है। त्यसै कारणले गर्दा म प्रियहरू यही कुरा जोड दिन्छु। आज हामी परमेश्वरको रेमनेन्ट यो 237 राज्य 5000 भन्दा बढी जातिलाई आज हामी बचाउने उहाँको हामी छोराछोरी भएको कारणले गर्दाखेरि आज हामी प्रार्थना पनि गर्नुपर्दछ। अनि आज हामीले दिनरात परमेश्वरको वचनमा पनि आज हामीले ध्यान गर्नुपर्दछ। ध्यान भन्नु खोजेको चाहिँ यसमा भएका हरेक कुराहरूलाई चाहिँ वचनका कुराहरूलाई चाहिँ आज हामीले पालना गर्नुपर्दछ। अनि के हुन्छ भन्ने विषयमा त्यसको रिजल्ट पनि आउटकमिङ रिजल्ट हामी यहाँ देख्दछौँ 8को अन्तिम खण्डमा, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। अनि यहाँ अलरेडी परमेश्वरले होइन प्रार्थना गर्दाखेरि अब वचन पढ्दा के हुँदो रहेछ भन्दाखेरि यहाँको बेनिफिट्स फाइदा भनेको पनि यहाँ परमेश्वरले राखिदिनु भएको छ है। के हुन्छ भन्दाखेरि सबै मार्गमा तैँले उन्नति गर्नेछस्। मान्छेले कसले चाहिँ चाहँदैन उन्नति गर्नु? यहाँ उन्नति तपाईँहरू कोही छ उन्नति नभएको भनेर कसैले नै हात होइन उयो गर्दैन, सबैले उन्नति गर्नु, हाम्रो सबैको चाहिँ प्रोस्परिटी उन्नति होस् भनेर हामी सबै चाहन्छौँ। मेरो छोराछोरी, मेरो परिवारमा, मेरो होइन मण्डलीमा उन्नति होस् भनेर हामी सबैजना चाहन्छौँ नि है। अनि यो उन्नति कसरी हुँदो रहेछ भन्ने कुरा पनि त यसको अलरेडी सोल्युसन होइन, यसको समाधान पनि कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ सबै मार्गहरूमा चाहिँ हामीले उन्नति गर्ने, सफलता पाउने भनेको यो पनि के हो भन्दाखेरि हाम्रो चाहिँ परमेश्वरको वचनमा ध्यान दिनु। परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ दिनरात अध्ययन गर्नुपर्दछ। यो चाहिँ हामी आफूले मात्रै हाम्रो सानो छोराछोरीहरूलाई पनि, नानीहरूलाई पनि, यो सानो रेमनेन्टहरूलाई पनि आज हामीले परमेश्वरको वचन आज हामीले सुन्नुपर्दछ है। तपाईँले आमा बाबाले, अभिभावकले मेरो छोराछोरीको नेसेसिटी कुराहरूलाई, आवश्यक कुराहरूलाई म सबै पुरा गर्दैछु है, पुरा गर्छु भनेर तपाईँले है जमर्को गर्दै हुनुहुन्छ भने तपाईँ असफल हुनुभएको छ। किन? परमेश्वरको वचन तपाईँले आफ्नो छोराछोरीलाई होइन, हामीले आफ्नो छोराछोरीहरूलाई सुनाउँदैनौँ भने त्यो चाहिँ हामी चाहिँ असफल हुँदछौँ। यद्यपि त्यो नानी बच्चाले शरीरमा भएको कारणले गर्दाखेरि उसले सफलता पाउँदछ, तर परमेश्वरको वचन चाहिँ उसले जुन सानो अवस्थादेखि उसले पाउनु पर्ने हो नि, त्यो नपाएको कारणले गर्दाखेरि ऊ चाहिँ आत्मिक क्षेत्रमा चाहिँ ऊ चाहिँ कमजोर हुँदछ। अनि आत्मिक क्षेत्रमा कमजोर भएपछि ऊ कसरी मण्डलीमा डोरिँदछ, आफै सोच्नुहोस्। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ आफ्नो छोराछोरीहरूलाई संसारमा भएको कुराहरू हामी दिन चाहन्छौँ, तर आत्मिक कुराहरू जुन परमेश्वरको वचन सुसमाचार चाहिँ तपाईँ र मैले चाहिँ दिन सक्नुपर्दछ है। म पनि मेरो नानीहरूलाई मुक्तिको बाटोबाट म उयो गर्छु, सिकाउँछु, अनि बोर्डमा पनि लु लेख्नुपर्छ है भनेर गराउँछु उनीहरूलाई पनि। अनि तपाईँले पनि मुक्तिको बाटो अस्ति हाम्रो अगुवा चाँदनी राईज्यूले पनि बोर्डमा लेखेर तपाईँलाई देखाइसक्नु भएको छ मुक्तिको बाटो जुन चाहिँ एउटा सुसमाचार हामीले कसरी सुनाउने अन्य जातिहरूलाई भनेर। यो मुक्तिको बाटोमा जब हामी सफल हुन्छौँ नि, तपाईँले सम्झिनुहोस्, आँखा चिम्म गरेर होइन म हरेक कुरामा सफल भएँ भनेर है। त्यसै कारणले गर्दाखेरि तपाईँलाई म यही भन्न चाहन्छु कि मत्ती 4:1-11, योशू 1:8 र 9 भने चाहिँ आज हामीले चाहिँ परमेश्वरको अनि वचनलाई अनि प्रार्थनालाई चाहिँ आज हामीले विशेष गरी जोड दिएको हुनुपर्छ है। अनि आज म तपाईँलाई अघि पनि मैले भने प्रार्थना किन हामीलाई गर्नु मन लाग्दैन? हामीलाई थाहा छ क्या, यद्यपि प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ भनेर हामी भन्छौँ, तर हामीलाई मनै लाग्दैन है। किन मन लाग्दैन प्रार्थना गर्नु? प्रार्थना गर्दा किन शब्दै आउँदैन? तपाईँलाई कहिलेकाहीँ त्यस्तो भएको छ? प्रार्थना गर्दाखेरि त्यो शब्दै आउँदैन क्या, चुप्पो लागेर मौन गर्छ, अरूले अर्कोले प्रार्थना गर्दैछ ठिकै छ भनेर गर्छ, त्यस्तो पनि हुन्छ मनमा। तपाईँले याद गर्नुभएको छ? ख्याल गर्नुभएको छ? हामीले है यो कुराहरूलाई पनि हामीले याद गर्नुपर्दछ। किन आज हामी चाहिँ अनि प्रार्थना गर्नु मन लाग्दैन भन्दाखेरि एक नम्बरमा म तपाईँलाई छोटकरीमा भन्दैछु है पोइन्टहरू, किन हामीलाई प्रार्थना गर्नु मन लाग्दैन भन्दाखेरि नम्बर 1मा हामी देख्छौँ शारीरिक थकान।
शरीरमा पनि हामी थकाइ भयो भने हामीलाई प्रार्थना गर्नु मन लाग्दैन। र अब तपाईँ मैले चाहिँ ए म आज शरीरमा थकाइ छु प्रभु तपाईँ जान्नुहुन्छ है भनेर प्रभुलाई म त सुतेँ है, मलाई सहायता गर्नुहोस् है भनेर मात्रै होइन, नो एक्सक्युज क्या, बहाना चल्दैन। आज थकान हुन्छ भने पनि आज हामीलाई कुन समयमा चाहिँ उपयुक्त हुन्छ प्रार्थना गर्दा। हामी दाउद राजालाई देख्दछौँ, दाउद राजाले चाहिँ समय छुट्याएको छ, उसले चाहिँ बिहान दिउँसो बेलुका है दिनमा 3 पल्ट चाहिँ होइन मन्दिरमा गएर उक्लिएर चाहिँ उसले चाहिँ मन्दिर भनेको मण्डली है अहिलेको भाषामा हामीले बोल्नुपर्दा, अनि प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। तपाईँ र मैले चाहिँ आज हामी शरीर थकान छ भने कुन समयमा हामीले प्रार्थना गर्दाखेरि हामी चाहिँ थकान नहुँदाखेरि हामी प्रार्थना गर्न सक्छौँ। एकदमै हाम्रो प्रार्थनामा हामीलाई चाहिँ ऊर्जा मिल्दछ है भन्दाखेरि हामीले त्यो समय हामीले छुट्याउन सक्दछौँ। मलाई लाग्छ बिहान नै हुनुपर्छ। अब कतिजना मैले यो भनेको होइन कि बिहानै प्रार्थना गर्नुपर्छ है भनेर पनि होइन, यो तपाईँको हातमा छ। तपाईँलाई कतिखेर पाएको लाग्छ, अब कतिखेर सुटेबल हुन्छ समय तपाईँले छुट्याउन सक्नुपर्दछ। बेलुका भए पनि हुन्छ बिहान, त्यसलाई हामीले अब एउटा अभ्यासको रूपमा हामी गरौँ। कतिजना चाहिँ एउटा हेल्थ कन्सियस भएको कारणले गर्दाखेरि मर्निङ वाक गर्नु पुग्नुहुन्छ दिदीबहिनीहरू, आमाहरू होइन। कतिजना मेरो चाहिँ अब म स्वस्थ हुनुपर्छ, म स्वस्थ भयो भने पो मेरो परिवारलाई पनि म हेर्न सक्छु भनेर कतिजनाले थेरापी गर्नु पनि जानुहुन्छ, हामी जान्छौँ, कुद्छौँ होइन, यो शरीरमा भएको कारणले गर्दाखेरि। तर आज हामी आत्मामा पनि आज हामी जागृति हुनु पऱ्यो नि त, हामी प्रार्थना गर्नु पऱ्यो, प्रभुसँग हामीले समय छुट्याउनु पऱ्यो, बाइबल अध्ययन गर्नु पऱ्यो है। अनि मैले यो भनेको होइन, शारीरिक थकान पनि भएको कारणले गर्दाखेरि प्रार्थना गर्नु मन लाग्दैन। मत्ती 26:40 र 41मा एकपल्ट हामी हेरौँ न त है। मत्ती 26:40 र 41 यहाँ यसरी लेखेको छ। मत्ती 26 सुसमाचारको पुस्तक मत्ती 26:40 र 41 म यहाँ यसरी पढिदिन्छु। यहाँ यसरी लेखेको छ मत्ती 26:40 र 41। यहाँ चाहिँ घटना घटेको कुराहरू हामी पाउँदछौँ। यीशु ख्रीष्टले चाहिँ आफ्नो चेलालाई प्रायः जसो पत्रुस, याकुब, यूहन्ना बाइबलमा हामी हेर्छौँ, उहाँको थुप्रै चेलाहरू थियो, 12जना चेला, तर 12जना चेला मात्रै पनि पत्रुस, याकुब, यूहन्ना 3जना चेलाहरूलाई चाहिँ उहाँ चाहिँ लिएर अलिक पर लगेर प्रार्थना गर्न जानुहुन्थ्यो क्या। आफ्नो चेलाहरूमा चाहिँ अलिकति न्यू उहाँले मन परेको भनेको चेला 3जनालाई चाहिँ लिएर गएको कुरा हामी पाउँदछौँ। अनि त्यतिखेर पनि तिमीहरूले चाहिँ प्रार्थना गर्दै गर है भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ। यो समय चाहिँ कस्तो थियो भन्दाखेरि यीशु ख्रीष्ट अब पक्रिनु आँट्नु भएको थियो। धर्मशास्त्र अनुसार उहाँको जन्म भयो होइन, अब उहाँको मृत्यु कसरी हुन्छ भन्दाखेरि उहाँले चाहिँ के हुन्छ, पक्राउ परेर क्रुसको मृत्यु अब आउनु आँटेको थियो, नजिकै थियो। त्यसै कारणले गर्दाखेरि उहाँले आफ्नो पितासँग चाहिँ अनि प्रार्थना गर्नको निम्ति होइन जानुभएको थियो। र तपाईँ त्यसलाई मत्ती 26:40 र 41मा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ आफ्नो चेलाहरूले चाहिँ त्यहाँ प्रार्थना नगरेको कारणले गर्दाखेरि यहाँ के भन्नुभएको छ यीशु ख्रीष्टले भन्दाखेरि, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? यो चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ है। प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई चाहिँ भन्नुभएको छ। अनि तिमीहरूलाई त मैले प्रार्थना गर भनेको थिएँ, खोइ त तिमीहरू त निदाइरहेको छौ, एक घन्टा एक पल पनि तिमीहरू जागा बस्न सकेनौ है। अब 41मा यहाँ लेखेको छ, जाग रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। यहाँ प्रभु यीशु ख्रीष्टले यहाँ जान्नुहुन्छ है, मेरो चेलाहरूको चाहिँ यिनीहरू चाहिँ प्रार्थना गर्नु उनीहरूको छ, तृष्णा छ, प्रार्थना गर्नुले खोजिरहेछ, तर के भएको छ, शरीर दुर्बल छ। शरीरमा दुर्बलता भएको कारणले पनि कतिपय अवस्थामा हामीलाई प्रार्थना गर्न मन लाग्दैन होइन, शारीरिक थकान भएको कारणले गर्दाखेरि पनि। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्दछ। कुन समयमा मैले बिहान उठ्दाखेरि म एकदम फ्रेस हुन्छु होइन, यदि समयको दशांश दिने हो भने पनि 24 घन्टा, 2 घन्टा 40 मिनट है, 2 घन्टा 40 मिनट त हामीले चाहिँ समयको पनि दशांश हामीले छुट्याउन सक्नुपर्छ। तर यो चाहिँ एकदमै लागि पर्नुपर्छ, 2 घन्टा 40 मिनट भनेको होइन। प्रार्थना गर्दाखेरि तपाईँ कतिको इमान्दार हुनुहुन्छ प्रार्थनामा, त्यो चाहिँ परमेश्वरले हेर्न चाहनुहुन्छ है। अनि त्यो अहिले म एकछिनमा भन्दैछु। र अर्को हामी देख्दछौँ, हामीलाई प्रार्थना गर्न मन लाग्दैन। नम्बर 1मा शारीरिक थकान भएको कारणले गर्दा, नम्बर 2मा चाहिँ के भन्दाखेरि आत्मिक रूपमा हामी सक्रिय नभएको कारणले गर्दाखेरि आत्मिक क्षेत्रमा हामी तृषित छैनौँ क्या। मैले चाहिँ प्रभुको साँच्चै नै वचनमा भनेको छ प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, मेरो परिवार सङ्गति गर्नुपर्छ भनेर यो आत्मिक कुरामा हामी सक्रिय हुँदैनौँ है। अनि त्यसले गर्दाखेरि आज हामी प्रार्थना गर्न मन लाग्दैन है। अब अहिलेको विशेष गरी अहिले एआईको जमाना भन्छ होइन, सोसल मिडियाहरू हामी बरु प्रार्थना गर्नुभन्दा बिहानै उठेर है प्रार्थना गर्नु त कहाँ हो कहाँ उठेर हामी मोबाइल चलाइरहेको हुन्छौँ क्या। अनि कतिजनाले त्यहाँ एक्सर्साइज पनि हेर्दै हुन्छ, अब शरीरमा फिटनेस कसरी ल्याउने के गर्ने भनेर है, त्यहाँ मोबाइल हेर्दै बरु हाम्रो दिन जान्छ। हेर्नु त शैतान कति दियाबलस कति बाटो छ मानिसलाई चाहिँ आज परमेश्वरको छोराछोरीहरूलाई चाहिँ आज होइन उसले चाहिँ प्रार्थना गर्न दिँदैन है, आत्मिक रूपमा चाहिँ सक्रिय नहोस् भन्ने त्यसले चाहँदछ। अनि सोसियल मिडियाद्वारा पनि होइन आज अन्य काममा चाहिँ संलग्न हुँदाखेरि विश्वासीले परमेश्वरको छोराछोरीले चाहिँ आज प्रार्थना गर्न सकिरहेको छैन, बाइबल अध्ययन गर्न सकिरहेको छैन, गरिरहेको छैन है। बरु ए म मोबाइल हेर्छु, टिकटक बनायो होइन, अनेक तरिका उयो गर्छ होइन भ्युवर्स बढाउनको निम्ति। खै परमेश्वरको वचनलाई पढ्नु पऱ्यो नि, बाइबल पढ्नु पऱ्यो, अध्ययन गर्नुपर्छ होइन। अब भए पनि हाम्रो सङ्गति पनि, पारिवारिक सङ्गति पनि आज हामीले गर्नुपर्छ। म आफै पनि उदाहरण दिन्छु। मैले तपाईँहरूलाई मेरो अस्ति नै वचन बाँड्दाखेरि मैले इन्ट्रोडक्सन दिएँ। आफ्नो बारेमा बताउनु पर्दा म जब 2045 सालमा मेरो बाबा रिटायर भएर आउनु भएपछि हामी परिवारमा मेरो दाजु पहिला प्रभुमा आउनुभयो, त्यसपछि होइन परिवारमा बिस्तारै बिस्तारै गर्दै त्यसपछि यीशु नै ख्रिस्ट हुनुहुन्छ भनिकन विश्वास गऱ्यौँ हामीले। त्यसपछि हाम्रो परिवारमा चाहिँ सङ्गति गर्नुपर्छ है भनेर चाहिँ हामीलाई चाहिँ पास्टरले नै हामीलाई याद दिलाउनु भयो, यो गर्नुपर्छ है भनेर भनेपछि हामी बाइबल अध्ययनहरू हामी गर्थ्यौँ होइन, जानी नजानिकन अब सानै थिएँ म त्यतिखेर त्यो समयमा, अनि हाम्रो सङ्गति हुन्थ्यो। अनि अस्ति हाम्रो भाइ सुमन लामाले पनि भन्नुभयो, तपाईँहरूले कतिजनाले बाइबल अध्ययन बाइबल पढिसक्नु भएको छ? मैले हात उठाएँ क्या है। हाम्रो चाहिँ बाइबल पढ्नु पर्थ्यो उत्पत्तिदेखि लिएर प्रकाशसम्म, जानी नजानिकन हामी रिडिङ गर्दै जान्थ्यौँ, रिडिङ गर्दै जान्थ्यौँ है। मैले यो भन्न खोजेको के भन्दाखेरि आज हामीले चाहिँ आफ्नै परिवारदेखि नै हामीले बेस बसायो भने नि यति राम्रो हुन्छ प्रार्थना गर्नु है। अनि सानो हाम्रो परिवारमा एउटा सानो छोरी छ, छोरा छ, ल आऊ है हामी सङ्गति गरौँ, प्रार्थना गरौँ भनेर। म चाहिँ सानोदेखि नै मेरो बाबा पनि एउटा अगुवा पास्टर भएको कारणले गर्दाखेरि अनि हाम्रो परिवारमा चाहिँ त्यसरी प्रार्थनाहरू गर्नुपर्छ, बाइबल पढ्नुपर्छ भन्ने कुराहरूमा चाहिँ विशेष गरी फोकस गर्नुहुन्थ्यो, जोड दिनुहुन्थ्यो। अनि म तपाईँलाई त्यही भन्न चाहन्छु, हाम्रो परिवारदेखि नै आज हामी किन सुरु नगर्ने त है, आज हामी प्रार्थना गरौँ अनि परमेश्वरको वचनलाई चाहिँ मनन गर्ने होइन आज हामी। र अर्को हामी देख्दछौँ तेस्रो पोइन्टमा चाहिँ पापले गर्दाखेरि पनि नि आज हामीलाई प्रार्थना गर्न मन लाग्दैन है। पाप भनेको यति डरलाग्दो, यो पाप भन्ने कुरालाई परमेश्वरले घिनाउनुहुन्छ। बाइबलमा लेखेको छ नि होइन, अन्धकारसँग उज्यालोको के सरोकार भनेर। अन्धकार भनेको आज शैतान है, अनि उज्यालो ज्योति भनेको चाहिँ आज के हो, ख्रिस्ट हुनुहुन्छ है। ख्रिस्टको आज शैतान दियाबलसँग चाहिँ केही सरोकार हुँदैन। यदि आज परमेश्वरको छोराछोरीहरू आज उहाँको होइन आज करारमा हिँड्ने छोराछोरीहरू आज पाप गर्छ भने, बारम्बार त्यो पाप गरिरहेको छ होइन, प्रायश्चित गर्दैन भने चाहिँ है आज त्यो पापले गर्दाखेरि चाहिँ आज परमेश्वर र हाम्रो सम्बन्धको सम्बन्धलाई चाहिँ के गर्छ भन्दा अलग गर्दछ। हामीलाई प्रार्थना गर्ने मन लाग्दैन है। यो मैले भनेको होइन, यशैया 59:2 हामीलाई भन्दछ। यशैया 59:2 कसैले तपाईँले को छिटो पढिदिनु पाउनुभयो पढिदिनुहोस् न ल। यशैया 59:2।
तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन।
आमेन। परमेश्वर वचन पढाइ सुनाइमा हामीलाई सबैलाई आशिष भएको होस्। यहाँ हामी देख्दछौँ अधर्म पापको कारणले गर्दाखेरि चाहिँ आज के गर्दछ भन्दाखेरि प्रार्थना गर्न मन लाग्दैन, परमेश्वरबाट चाहिँ अलग हुनु के को पापले गर्दाखेरि है। र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। अनि हामी के गर्छौँ भन्दाखेरि ए कति प्रार्थना गर्दा पनि हुँदैन, यत्रो वर्ष भइसक्यो प्रार्थना गरेको, खै प्रत्युत्तर मैले पाएको भनेर एकदम हुन्छ नि ढिट हामी गरिरहेको हुन्छौँ। ए प्रार्थना गर्दैन, जति गरे पनि त्यही त हो भनेर। तर आफूले गरेको पाप चाहिँ के छ भन्ने कुरा त्योमा मनन गर्न छैन है, जति गर्दा पनि हुँदैन भनेर चाहिँ बहाना बनायो, प्रार्थना छैन। आज यस्तो हुँदैन प्रियहरू। आज पाप छ, आज हाम्रो जीवनमा मानिस शरीरमा संसार भएको कारणले गर्दाखेरि हामी अधर्म गर्छौँ होइन। हामी त्यो पाप अधर्मले गर्दाखेरि पनि आज म तपाईँलाई भने हामीलाई प्रार्थना गर्न मन लाग्दैन। अनि आज हामी चाहिँ त्यो पाप आज परमेश्वरले रुचाउनुहुन्न, अनि प्रार्थना त्यो पापले गर्दा हामी परमेश्वरले हाम्रो प्रार्थना सुन्नु हुँदैन भन्ने कुरा हामी थाहा पाएपछि किन गर्छौँ त हामी पाप है?
परमेश्वरले भन्नुभएको छ दोस्रो इतिहास 7:14 होइन, यदि तिमीहरू आफ्नो अधर्म त्यागेर होइन परमेश्वरको फर्क्यो भने मेरा प्रजा भनेको छ क्या। मेरा प्रजा भनेको अरू अन्य जातिलाई भनेको होइन, परमेश्वरले आफ्नै जाति परमेश्वरलाई विश्वास गरेको है। आज प्रजाले चाहिँ सबै अधर्महरूलाई पापलाई चाहिँ छोडेर परमेश्वरतिर फर्किन्छ भने होइन, म तिनीहरूको प्रार्थना सुन्नेछु, म तिनीहरूको देशलाई निको पार्नेछु भनेर Already परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि।
Amen.
किन पाप गर्ने?
Amen.
किन पाप गर्ने? पापले गर्दा के हुन्छ भनेर त्यसको रिजल्ट थाहा पाएपछि किन गर्ने है? आज तपाईँले कतिजनाले आफ्नै तरिकाले लिइरहनु भएको छ होला। मेरो अहिले म यस्तो अवस्थामा छु, मलाई परिवारले मलाई सहायता गरेको छैन होइन, मलाई हेर्दैन, मेरो छोराले मेरो छोरीले मलाई हेर्दैन, वास्तै गर्दैन, मेरो परिवारजनले हेर्दैन होइन, अब मेरो जीवनलाई चाहिँ म आफ्नै तरिकाले डोर्याउँछु भनेर तपाईँले नसोच्नुहोस् प्रियहरू। प्रभुलाई दिनुहोस् न, प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभु म चाहिँ अब नयाँ भएर तपाईँको काममा आज 237 राज्य आज बचाउने, 5000 भन्दा बढी जातिलाई बचाउने काममा आज म अगाडि बढ्न चाहन्छु, मलाई तपाईँले तयारी गर्नुहोस्। सक्यो। तपाईँको समस्याहरू नि सबै प्रभुमा आज राख्नु त, सबै प्रभुले गर्नुहुन्छ। समस्या आउँछ, अस्ति मलाई भन्नुभएको एउटा एकदम मिठो कुरा लाग्यो, यी समस्या यहाँ राख्यो भने त ठुलै देख्छ नि त होइन। समस्यालाई जति टाढा राख्नुहुन्छ अनि त्यहाँ परमेश्वरको अगुवाई गर्नुहुन्छ, त्यो समस्या के होइन हो, हामी छौँ। मेरो जीवनमा पनि त्यस्तो कुराहरू आएको थियो, समस्याहरूलाई आउँदै गर्दाखेरि मैले त्यो समस्यालाई चाहिँ होइन नजिकबाट हेर्दाखेरि मलाई एकदमै ठुलो लाग्यो, यो गर्यो होइन। कतिपय अवस्थामा म पनि विश्वासमा अलिक पछि परेँ होइन, तर पनि फेरि पनि मैले अबको जीवन, मेरो बाँकी जीवन चाहिँ म अब सेवाकाईमै म चाहिँ अब समर्पित गर्छु भनेर म चाहिँ लागेँ है। संसारमा स्वयं भएको कारणले गर्दाखेरि कसको चाहिँ इच्छा योजना हुँदैन आफ्नो परिवारलाई चाहिँ सही तरिकाले लाने, दिशानिर्देश गर्ने होइन, आफ्नो मेरो व्यक्तिगत मेरो अब होइन काम शैक्षिक काम मेरो कार्यक्षेत्र भनेको त मैले पनि 24 वर्ष मैले पनि पढाउने पेसामा म पनि टिचरमा मैले लागेँ। त्यो कतिमा मैले आफ्नो छोराछोरीलाई मैले हेरेँ, कतिपय अवस्थामा मैले पालन पोषण गरेँ, आफ्नो परिवारमा पनि एउटा भनौँ न एउटा टेवा पुऱ्याएँ, श्रीमानले पनि गर्नुहुन्थ्यो, मैले पनि गरेँ होइन। तर अब चाहिँ सम्पूर्ण समय चाहिँ अब कसरी हुन्छ सेवाकाईमा बिताउने भनेर चाहिँ अब लागि परेको छौँ हामी श्रीमान श्रीमती। आमेन। तपाईँले प्रार्थना गरिदिनुहोस्, हामीलाई प्रार्थनाको खाँचो छ। अनि आज म पनि यही कुराहरू भन्दछु, आज तपाईँ र म चाहिँ सेवाकाईको निम्ति हामी तृषित हौँ, हामी अगाडि बढौँ है। अनि जब पाप गर्दछौँ भने त्यो पापले कहिल्यै छोड्दैन क्या तपाईँलाई है। मान्छेले एउटा भन्छ नि फिजिकल रिलेसन मात्रै राखेर व्यभिचार मात्रै पाप हो भने होइन, तर तपाईँ अर्को व्यक्तिलाई नराम्रो दृष्टिले तपाईँले सोच्दै हुनुहुन्छ, नकारात्मक दृष्टिले यो मान्छे यस्तो उस्तो भनेर तपाईँले गलत तरिकाले सोच्नुहुँदैछ भने तपाईँले त्यो पाप गरिरहनु भएको छ नि फेरि है। र आज यस्तो किसिमको प्रवृत्ति छ भने परमेश्वरको कनारमा स्थापित हुने उहाँको छोराछोरी यस्तो गर्नु हुँदैन, हुनु हुँदैन है। आज तर एकदमै दुःखको कुरा, मण्डलीमा यस्तै कुराहरू हामी पाउँदछौँ है। एकले अर्काको कुरा काट्ने, नराम्रो कुराहरू गर्ने होइन, यस्तो हुनु हुँदैन। परमेश्वरको आज हामी रेमनेन्ट उहाँको यसरी सुसमाचारमा स्थापित परमेश्वरको छोराछोरी आज हाम्रो जीवनबाट यस्तो काम गर्नु हुँदैन। आमेन। ल अर्को हामी बुँदामा म पढ्न गइरहेको छु। अर्को चाहिँ हामी के भन्दाखेरि आत्मिक तृष्णाको कमी। आत्मिक तृष्णा क्या, हामी आत्मामा हामी एकदमै तृषित हुँदैनौँ। तिर्खा लाग्दाखेरि हामी के गर्छौँ, ए भरे खान्छौँ भनेर त हामी गर्दैनौँ नि त। तिर्खा लाग्दाखेरि कतिखेर हुन्छ पानी थोरै भए पनि होइन, छ भने पनि भोटको अघि नै हामी पिउनु खोजिहाल्छौँ, तृष्णा हामीले मेटाउनु खोज्छौँ। त्यसै नै आत्मिक तृष्णा हुनु पऱ्यो कि म चाहिँ कतिखेर प्रभुसँग चाहिँ गएर चाहिँ प्रार्थना गरौँ। दाउद राजाले भन्दछ नि, म चाहिँ कतिखेर गएर चाहिँ प्रभुसँग भेटौँ भनेर उसले चाहिँ परमेश्वरप्रतिको जुन एउटा आत्मिक तृष्णा चाहिँ उसले जगाएको छ। त्यही भएर त उसले दिनमा 3-3 पल्ट प्रार्थना गर्दैन। हामी कतिपल्ट प्रार्थना गर्छौँ? कस्तो खाले प्रार्थना? बिहान उठ्यो, प्रभु अब म हिँड्दैछु है, काममा निस्किँदैछु, मलाई सहायता गर्नुहोस्। त्यो त अलरेडी हामीसँग छँदैछ नि। विश्वासीको सात आशिषमध्ये एउटा चाहिँ के भन्दाखेरि स्वर्गदूतको सहायता अलरेडी हिब्रू 1:14 होइन दिनुहुन्छ त प्रभुले। अनि के गर्छौँ, प्रार्थना गर्छौँ, त्यसपछि खाना खाने टाइममा होला होइन, खाना खाने टाइममा प्रार्थना गर्छौँ। त्यसपछि हामी फेरि अब बेलुका हामी फेरि खाना खाने बेलामा त्यति त्यो मात्रै हो होइन नि। दाउद राजाले चाहिँ आज प्रार्थना गर्दै थियो, उनले छुट्याएको थियो त्यो समय। र उहाँले चाहिँ आफ्नो शरीरको लागि मात्रै होइन, तर आत्मिक कुरालाई चाहिँ रोजेको छ। प्रभु प्रार्थना गर्दाखेरि उसले होइन, मलाई चाहिँ तपाईँ परमेश्वरले सधैँ सत्यको बाटोमा मात्रै डोर्याउनुहोस् होइन, तपाईँको वचनलाई ख्याल गर्ने, तपाईँको वचनलाई दिनरात मनन गर्ने मलाई बनाउनुहोस् भनेर दाउद राजाले भनेको छ। हामी भएको के गर्दैन, प्रभु मेरो छोरा यति पढ्दैछ त्यो पढ्दैछ, डक्टर इन्जिनियर होइन यस्तो बनोस् भनेर भन्छौँ होइन। प्रियहरू, आज हाम्रो प्रार्थना गर्दाखेरि पनि आज हामीले परमेश्वरसँग हामी आत्मिक तृष्णा हुँदछ हामीमा। प्रार्थना गर्दाखेरि पनि आज हामीले चाहिँ हाम्रो 237 राष्ट्र बचाउने प्रभुले अरू केही त चाहनु भएको छैन। प्रभुले हामीलाई तपाईँले भेटी दशांश दिनु, मैले चाहिँ यसको अर्थ यो दिनु हुँदैन भनेको चाहिँ होइन है। यो त अलरेडी प्रभुसँग, प्रभु हाम्रो प्रभु के हो, भिखारी हुन्छ र सम्पन्न एकदम उहाँ वैभव इज्जत सब सामान सामान सबै प्रभुमा छ। मात्र तपाईँ र मेरो जीवनबाट उहाँले के चाहनुहुन्छ भन्दाखेरि सुसमाचार कार्यमा आज उहाँ हामी चाहिँ अगाडि बढेको चाहनुहुन्छ। त्यसै कारणले गर्दा सुसमाचार त्यतिकै हुँदैन, प्रार्थना गर्नु पऱ्यो, बाइबल अध्ययन गर्नु पऱ्यो है। यी कुराहरूले हामी देख्दछौँ। अनि संसारको कुरालाई चाहिँ आज हामी ठुलो ठान्दछौँ होइन। हामी त्यही कारणले गर्दाखेरि संसारमा भएको कारणले ए लु म त अब के गर्नु, मेरो परिवार यस्तो छ, लु अब म अगाडि बढ्नु चाहँदा चाहँदै सक्दिनँ, होइन, नो एक्सक्युज है, बहाना चल्दैन। तपाईँलाई अलरेडी, तपाईँ मलाई अलरेडी हामीलाई थाहा छ, प्रार्थना गऱ्यो भने हामी यो आशिष पाउँछौँ भनेर हामीलाई थाहा छ है। बाइबल पढ्दाखेरि हामीले यी आशिषहरू हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि है हामी त्यो प्रति हामी पाउने इच्छा गर्ने कि हामीले छोड्ने, बाइबल नपढ्ने, प्रार्थना नगर्ने है। त्यसै कारणले गर्दाखेरि आज हाम्रो जीवनमा यस्तो भएको कारणले गर्दाखेरि हामी प्रार्थना गर्न हामीलाई मन लागिरहेको छैन। ल अब हामी कसरी चाहिँ प्रार्थनालाई चाहिँ हामी चाहिँ अब सक्रिय बनाउने, अब छोटकरीमा म भन्न गएको छु, धेरै समय गइसकेको छ। अनि हामी देख्दछौँ पवित्र आत्मामा भर परेर, एक नम्बरमा है, पवित्र आत्मामा चाहिँ अब चाहिँ हामी भर परेर चाहिँ हाम्रो प्रार्थनालाई चाहिँ हामी चाहिँ एकदमै एक्टिभ बनाउन सक्दछौँ। बाइबल पढ्न हामीलाई मन लाग्छ त्यतिखेर त्यो समयमा। यो मैले भनेको होइन, रोमी 8:26 कसैले पाउनु भयो भने पढिदिनुहोस् त, रोमी 8:26 छिट्टो है त। रोमी 8:26 त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। यहाँ पनि हामी देख्दछौँ पावलले रोमको मण्डलीलाई लेख्नुभएको पत्रमा हामी पाउँदछौँ यहाँ 8:26 पवित्र आत्माले चाहिँ आज हामीमा चाहिँ पवित्र आत्मा जब तपाईँ हामी भर पर्छौँ भने नि आज हामीलाई प्रार्थना गर्न मन लाग्छ। हाम्रो प्रार्थनामा सुक्खापन भइरहेको छ भने तपाईँ र म जब पवित्र आत्मामा भर पर्छौँ भने पवित्र आत्मा मसँग छ, पहिलो कोरिन्थी 3:16 अनुसार होइन, अब येशू ख्रीष्टलाई हामीले विश्वास गरिसकेपछि होइन परमेश्वरले हामीलाई दिनुहुने आशिषमध्ये हामी पाउँदछौँ। दोस्रोमा पवित्र आत्माको अगुवाई, पवित्र आत्मामा हामी भर पर्छौँ भने होइन हामीलाई प्रार्थना गर्न मन लाग्छ। अब तपाईँले विचार गर्नुपर्छ, मैले पवित्र आत्मामा कतिको भर पर्दछु, मैले प्रार्थना गरिरहेको छैन भने मैले चाहिँ अब आजदेखि चाहिँ सक्रिय हुनुको निम्ति के गर्नुपर्ने रहेछ, पवित्र आत्मामा हामी चाहिँ भर पर्नुपर्ने रहेछ। आमेन। ल अर्को हामी हेर्दैछौँ दोस्रोमा चाहिँ के भन्दाखेरि अनि बाइबल अध्ययन है, हामीले चाहिँ बाइबल अध्ययन चाहिँ हामीले गर्नुपर्दछ है प्रिय। म किनकि अगाडिदेखि मैले टपिक्समा भन्दैछु प्रार्थना अनि बाइबल अध्ययन, वचन, यो दुईवटा कुरालाई यो चाहिँ येशू ख्रीष्टको जीवनबाट मत्ती 4:1-11 हामीले त्यो कुराहरू हामीले पाएका छौँ। अनि प्रार्थना प्रभु र वचनबाट चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ शैतानमाथि विजय भन्नुभएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। र यसरी नै हामीले चाहिँ बाइबल अध्ययन गर्नुपर्दछ। भजन सङ्ग्रह 119:97, भजन सङ्ग्रह 119:97 पनि हामी हेर्न गइरहेका छौँ। समय एकदमै दौडिरहेको छ, म छिटो छिटो पढ्न गइरहेको छु। भजन सङ्ग्रह 119:97, 97लाई म हेर्न गइरहेको छु है त। भजन सङ्ग्रह 119:97 यहाँ यसो लेखेको छ, भजन सङ्ग्रह 119:97, 97मा चाहिँ यहाँ पनि विशेष गरी बाइबलको कुराहरू चाहिँ विशेष लेखिएको छ है, परमेश्वरको वचन यहाँ यसो लेखेको छ, आहा तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। आमेन। यहाँ चाहिँ हामी देख्दछौँ भजनकर्ताले भन्नुहुन्छ, आहा तपाईँको व्यवस्था, व्यवस्था भनेको के हो? परमेश्वरको वचन। परमेश्वरको वचन तपाईँलाई म कति प्रेम गर्छु होइन, म चाहिँ दिनभरि त्यसैमाथि मनन गर्छु। मनन गर्छु भनेको ध्यान गर्छु, नपढिकन कताबाट आउँछ त, ध्यान गर्नु सकिन्छ? सक्दैन नि। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ बाइबल चाहिँ अध्ययन गरेको हुनुपर्छ। बाइबल अध्ययन है, विश्वासीहरूको चाहिँ एकदमै यो चाहिँ मस्ट होइन, गर्नै पर्छ यो चाहिँ। र अर्को हामी फेरि हेर्दैछौँ प्रार्थनालाई अर्को कसरी अलिकति सक्रिय बनाउने, जीवित सक्रिय बनाउने भन्ने पोइन्टमा फेरि पनि अर्को हामी हेर्न गइरहेको छौँ। अनि परमेश्वरप्रति चाहिँ हामी चाहिँ इमान्दारी हुनु, इमान्दारी भएर प्रार्थनामा इमान्दारी भएर है। भजन सङ्ग्रह 62:8 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 62:8 तेस्रो पोइन्टमा परमेश्वरप्रति आज हामी इमान्दारी हुनुपर्दछ। भजन सङ्ग्रह 62:8, 62 भर्स 8लाई म हेर्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, म यहाँ पढ्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामने आफ्नो मन खोल, किनकि परमेश्वर आफ्नो शरण स्थान हुनुहुन्छ। आमेन। यहाँ पनि हामी यही कुराहरू हामी पढ्दछौँ। मानिस हो, हे विश्वासी हो है, सब समयमा चाहिँ उहाँमा परमेश्वरमा नै भरोसा गर है, उहाँको सामने आफ्नो मन खोल, प्रार्थना गरौँ, मनमा भएको कुराहरू के छ परमेश्वर होइन, परमेश्वर हामी गरौँ। यसको अर्थ यो होइन कि लामो प्रार्थना गर्दा चाहिँ ओहो होइन आत्मिकी हुने रहेछ भनेर। परमेश्वरले तपाईँको त्यो लामो शब्दमा होइन, तपाईँ कति इमान्दारी हुनुहुन्छ प्रार्थनामा, तपाईँले मनको कुराहरू कति होइन प्रभुलाई चाहिँ पोख्नु हुँदैछ, त्यो कुरा प्रभुले चाहिँ होइन उहाँले चाहिँ हेरिरहनु भएको छ, जाँच्नुहुन्छ त्यो। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ परमेश्वरमा हामीले प्रार्थना गर्नुपर्दछ हाम्रो मनको कुराहरूलाई है। छोराछोरीले के गर्छ, आफ्नो बाबाआमासँग जब उसको नजिक जाँदैन बाबाआमाको, उसले आफ्नो के चाहिएको उसले भन्दैन नि त बाबाआमाले होइन, उसको कुराहरू जान्न सक्दैन नि त। प्रार्थना जब विश्वासीले प्रार्थना गर्दैन, यसको अर्थ चाहिँ मैले चाहिँ शरीरको पिता र परमेश्वर पितासँग मैले कम्पेयर गर्ने ठाउँ छैन, किनकि परमेश्वर सबै थोक जान्नुहुन्छ। यसलाई चाहिँ मैले कुन तरिकाले भने यसको गलत अर्थ नलगाउनु होला है। परमेश्वरलेसम्म जब हामी प्रार्थना गर्दैनौँ, हाम्रो दुःखहरू हामी पोखाउँदैनौँ होइन, प्रार्थना गर्दैनौँ हामी। फेरि प्रार्थना भन्ने बित्तिकै मैले अघि भने तपाईँलाई चाहिँ हामी चाहिँ धर्मकर्मको प्रार्थना होइन नि, फेरि प्रभु मलाई यस्तो चाहियो उस्तो चाहियो होइन। तपाईँले प्रभुलाई, प्रभु म मेरो छोराछोरीले असल रेमनेन्ट बनाउनुहोस्, 237 राज्य बचाउने, 5000 भन्दा बढी जातिलाई बचाउने रेमनेन्ट बनाउनुहोस्, तयारी गर्नुहोस् यति भन्ने बित्तिकै प्रभुले सब थोक बुझिसक्नुभयो क्या। त्यसको निम्ति के चाहिन्छ? ज्ञान बुद्धि चाहिन्छ। ज्ञान बुद्धिको लागि होइन परमेश्वरले दिनुहुन्छ, जुटाउनुहुन्छ। प्रभुलाई भनिरहनुपर्छ, प्रभु यसलाई ज्ञान, मेरो होइन छोराछोरीलाई ज्ञान दिनुहोस्, राम्ररी पढोस्। प्रभुले कुन तरिकाले चाहिँ होइन रेमनेन्ट तयार गर्दै हुनुहुन्छ त्यो त उहाँको हातमा हामीले छोडिदिनु पर्यो। बस आफ्नो छोराछोरीहरूलाई चाहिँ हामीले प्रार्थनाको जीवन अनि परमेश्वरको वचनमा चाहिँ आज हामीले दिनरात मनन गर्ने हामीले बनाउनु पर्यो। अनि आज हामीले चाहिँ यसरी जब हामी गर्छौँ भने चाहिँ हाम्रो प्रार्थना चाहिँ जीवित, हाम्रो चाहिँ सक्रिय हुँदछ। र यसै गरी अर्को पोइन्टमा हामी हेर्ने हो भने अनि हाम्रो प्रार्थना चाहिँ सीमित ठिक है मात्राको चाहिँ आज हामी हुनुपर्दछ। मत्ती 6:7 र 8 बताउँदछ हाम्रो प्रार्थना चाहिँ सीमित अथवा छोटो हुनुपर्दछ। कतिजनाले चाहिँ लामो प्रार्थना गर्छ है, लामो प्रार्थना गर्दा चाहिँ सुन्नुहुन्छ भनेर होइन, त्यो आफ्नो आफ्नो विश्वास आफ्नो यो होला। तर मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ हामी प्रार्थना गर्दाखेरि अहिले जुन भने मैले सर्ट एन्ड स्विट है, प्रार्थना गर्दा हामीले चाहिँ छोटो एउटा लिमिट हुनुपर्दछ। मत्ती 6 हामी 7 र 8लाई चाहिँ यहाँ कुराहरू पाउँदछौँ। यहाँ यसरी लेखेको छ, म छिटो छिटो पढ्न गइरहेको छु। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यो प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बताउनु भएको कुरा। र प्रार्थना गर्दा चाहिँ लामो बरबराउने टाइपको हामीले गर्नु भएन है। यसै कारण तिमीहरू जस्ता नहौ, किनभने तिमीहरू उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन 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 कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। यो येशू ख्रीष्ट आफै स्वयंले भन्नुभएको बाइबलमा हामी देख्दछौँ। यो रातो कोट गरिएको छ, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ। त्यसै कारणले आज हामी प्रार्थना गर्दाखेरि हामी छिट सीमित छोटो हुनुपर्दछ र आज हामीले समय अनि स्थान पनि हामी सुनिश्चित गर्नुपर्दछ है। हामीले कहाँ प्रार्थना गर्दा ठिक हुन्छ होइन, हामीले त्यो समयलाई चाहिँ अनि स्थान कतिखेर प्रार्थना गर्दा ठिक हुन्छ, कतिखेर म प्रार्थना गर्दाखेरि मलाई डिस्टर्ब हुँदैन मेरो छोराछोरीले, मेरो श्रीमानले होइन, त्यो समय आफूले हामीले चाहिँ छुट्याउनु पर्यो र हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। मत्ती 6:6 है, म यो मैले भनेको होइन, बाइबलमा लेखेको छ। तर तिमी मत्ती 6:6, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस, कोठामा रहेर पस भनेर प्रार्थना गर र ढोका थुनेर गुप्तमा हुने नै तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ है। हामीले यो ठाउँहरूलाई पनि हामीले चाहिँ सीमित गर्नुपर्दछ, हामीले सुनिश्चित गर्नुपर्दछ। अनि कतिसम्म हुनसक्छ 10 मिनट 15 मिनट होइन, आधी घन्टा वचन पढ्दाखेरि कम्ती पनि आधी घन्टा एक घन्टा त लाग्छ। वचन पढ्ने, प्रार्थना गर्ने, आज एक दिन गरौँ, भोलि एक दिन, यसलाई त अभ्यास गर्नु पऱ्यो क्या। जबसम्म अभ्यास तपाईँ र मैले गर्दैनौँ भने नि केही हुँदैन। सानो म पनि, मैले भने नि अघि तपाईँहरूलाई, म पनि सानो इन्डियाबाट आइसकेपछि म पनि हाम्रो घरमा यसरी सङ्गति हुन्थ्यो। सुरुमा त मलाई पनि गाह्रो हुन्थ्यो, अब सानो केटाकेटी चकचक हुन्छ होइन गर्नु, तर बिस्तारै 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 त्यसलाई चाहिँ अभ्यास गर्दै जाँदाखेरि चाहिँ ओहो है, मलाई चाहिँ त्यहाँ भयो क्या। त्यसपछि ओहो हामी त, ओहो मेरो परिवारमा त यस्तो गर्नु हुन्छ, मेरो परिवारले मम्मीले बाबाले गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले पनि सिक्छु र म आफ्नो छोराछोरीलाई पनि सिकाउँछु है। यो चाहिँ अभ्यास हुनुपर्दछ। र अर्को हामी हेर्दछौँ, मैले अहिले भर्खर समय र स्थान हामीले चाहिँ सुनिश्चित गर्नुपर्छ अनि हाम्रो चाहिँ प्रार्थनामा चाहिँ सक्रिय हुन्छ भन्ने कुरा मैले बताउँदैछु। र अर्कोमा चाहिँ पाँचौँ नम्बरमा चाहिँ हामी चाहिँ मण्डलीमा आफ्नो साथीभाइहरूसँग पनि हामी प्रार्थना गर्न सक्दछौँ। यो मैले भनेको होइन, प्रेरित 4:24-31, म यसलाई पढ्दिनँ, यहाँ चाहिँ म के भन्न खोजेको छोटकरी भन्नु चाहिँ प्रेरित 4:24-31 हामी देख्दछौँ भने ख्रीष्ट येशूको चेलाहरूले चाहिँ मर्कुसको माथिल्लो कोठादेखि सुरु भएको सङ्गति होइन, बिस्तार यो चाहिँ के भएर मोबिलाइज भएर बढ्दै गएर चाहिँ त्यहाँ चाहिँ मण्डलीमा रूपान्तर भएको कुराहरू हामी पाउँदछौँ। र त्यसपछि विश्वासीहरू चाहिँ प्रार्थना गरेको छ। यहाँ चाहिँ एकजना भनेर भनेको छैन, यहाँ चाहिँ विश्वासीहरू सबैजना सङ्गतिमा चाहिँ यहाँ चाहिँ एसेम्बल के भन्छ, एक ठाउँमा भेला भएर उनीहरू चाहिँ प्रार्थना गरेको कुरा, जसले गर्दाखेरि परमेश्वरले चाहिँ उनीहरूको प्रार्थनाहरू सुन्नुभएको कुराहरू है। त्यसै कारणले गर्दाखेरि आज हामी एक्लै गर्दा प्रार्थना गर्दाखेरि शब्दै आउँदैन, कोही नयाँ विश्वासी छौँ नि होइन, आउनुहोस् मण्डलीमा आउनुहोस्, अगुवासँग होइन लो हामी प्रार्थना गरौँ है, म पनि प्रार्थना गर्छु, मलाई सिकाउनुहोस् भनेर मण्डलीमा आउनुहोस्, प्रार्थना गर्नु है। अनि हामी चाहिँ साँच्चै नै प्रार्थनामा चाहिँ एकदमै जागृत हुन सक्दछौँ, हाम्रो प्रार्थना चाहिँ एकदमै सक्रिय हुँदछ। र अर्को चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ प्रशंसा आराधनाको तयारी गरेर, हामीले प्रशंसा आराधना गर्दै हामीले चाहिँ प्रार्थना गऱ्यो भने सक्रिय हुन्छ है। तपाईँलाई आज मैले एक हप्ता मात्रै तपाईँले फलो गर्नुहोस् कि तपाईँलाई सङ्गति नगर्दाखेरि, प्रार्थना नगर्दाखेरि नि, बिहान प्रार्थना नगर्दा बाइबल पढ्नु भएन भने के गरिनँ आज मैले, के गरिनँ हुन्छ दिनभरि, तपाईँलाई छटपटी हुन्छ क्या। अनि परमेश्वरको वचन पढ्नु, प्रार्थना गर्नु छटपटी भनेको राम्रो कुरा हो नि, होइन र? हो कि होइन? हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरको सँग प्रार्थना, बाइबल पढ्ने त्यो छटपटी चाहिँ हामी हुनुपर्दछ। त्योदेखि बाहेक अरू छटपटी होइन। मोबाइल हेरेर समय बिताएर कतिजनाको रिल्स हुन्छ, त्यो रुएको होइन, दुःखको कुराहरू गरेर आफ्नो आँसु रुनुभन्दा त्यो रुवाई चाहिँ परमेश्वरमा पोखाइदिनुहोस् न, एकदम बेटर हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ कसरी चाहिँ प्रशंसा आराधना हामी गरिरहेका छौँ त्यो पनि भर पर्छ, डिपेन्ड हुन्छ। हामीले तपाईँलाई बजाउनै पर्छ भन्ने छैन। कतिजनाले अब बजाउनु आउँछ, बजाउनु आउँछ, ठिक छ, ओके, बजाउँदै परमेश्वरको भजन गाउँदै होइन, प्रार्थना गर्दै बाइबल पढ्नु गर्नुहोस्, सङ्गति गर्नुहोस्। कतिजनालाई आउँदैन, तपाईँले होइन थपडी मात्रै मारेर पनि परमेश्वरको आराधना गरेर हामी प्रार्थना अनि त्यसपछि हामी बाइबल पढ्न सक्छौँ। कतिजनाले आमाहरूले, बुढाबुढी मान्छेहरूले पढ्न सक्नुहुन्छ, नाति नातिनीलाई, छोराछोरीलाई आइज लु परमेश्वरको वचन मलाई एउटा खण्ड सुनाइदियो त। जसले पढ्दैन नि, पढ्नुभएको छैन, तर उहाँले सुनेर पनि होइन पिकअप गर्न सक्नुहुन्छ क्या, लिन सक्नुहुन्छ। म सानो नानी मर्सीलाई म दिन्छु। मैले जानेअनुसार नानीको मम्मीसँग, बहिनीसँग हाम्रो लगभग 2 वर्ष भयो। अनि 2 वर्षमा चाहिँ हामीले चाहिँ मैले यो नानी भर्खर क्लास 1 पढ्दैछ अहिले होइन। अब 1मा त भर्खर 12 पढेको, भर्खर अलिअलि एकार एकादशी हो नि त। र बाइबलको पदहरू उसले याद गर्न सक्छ। किन भन्नुहुन्छ भने किन मम्मीबाट है, मम्मीले सिकाउनुहुन्छ नि त। मुक्तिको बाटो अहिले उसको सोध्नु त अहिले परेर उसले भन्छ नानीले, उसले पढेर होइन, आफूले पढेर गर्ने, पढ्दा त बिचरा आकार इकार भन्नु पऱ्यो नि त। मम्मीले बहिनीले चाहिँ सुनाउनु भएर परमेश्वरको वचनबाट यस्तो नानी याद गर्नु भनेर यसो गरेर त्यो नानीले कति छिटो टिपेको छ है। परिवारमा सबैजना एकै खाले हुँदैन, अब कतिजना बाजे बोजूहरू बुढाबुढीहरूले पढ्नु भएको हुँदैन, तर त्यो समयमा पनि नो प्रब्लम है। तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई लु परमेश्वरको वचन एउटा नानी पढ्छ अनि पढिदिनुहुन्छ, त्यो पढेको कुराहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि मेमोराइज गर्न सक्नुहुन्छ क्या, उहाँले चाहिँ याद गर्न सक्नुहुँदछ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ यसरी परमेश्वरको हामीले चाहिँ प्रार्थनामा चाहिँ हामीले चाहिँ सक्रिय हामी हुन सक्दछौँ। जबसम्म तपाईँ र मेरो जीवनमा नि प्रार्थनाको जीवन हुँदैन अनि आज हामीमा बाइबल अध्ययन हुँदैन भने केही हुनेवाला छैन। हामीले उत्पत्ति 39 अध्यायलाई तपाईँले डल्लै पढ्नुभयो भने त्यहाँ जोसेफको बारेमा बताएको छ। योसेफ पनि भन्छ, इङ्ग्लिसमा जोसेफ लेखेको छ। योसेफलाई त्यत्तिकै परमेश्वरले धनाढ्य अधिपति बनाउनु भएको होइन नि प्रियहरू।
होइन, ऊ चाहिँ कस्तो थियो भन्दाखेरि परमेश्वरमा ऊ चाहिँ एकदमै परमेश्वरको करारलाई समात्ने ऊ चाहिँ एउटा थियो। उसँग प्रार्थनाको जीवन थियो, उसले बाइबल अध्ययन गर्थ्यो। अहिलेको समय जस्तो हाम्रो यो होइन बाइबल हाम्रो हातमा छ, हामी अध्ययन गर्छौँ, त्यो समय थिएन। त्यो समयमा सीमित मात्रामा थियो। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यी कुराहरू 5वटा पुस्तकका कुराहरूलाई चाहिँ आज चाहिँ के गरेको थियो भन्दाखेरि योसु, घरिघरि योसु भन्छु, जोसेफले चाहिँ है, योसेफले चाहिँ उसले चाहिँ मनन गरेको थियो। त्यसै कारणले गर्दा भन्दा आफ्नो दाजुभाइहरूबाट बेचिसकेपछि होइन ऊ कहाँ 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 पुग्यो बिचरा बेचिँदै। अनि अन्त्यमा चाहिँ पोतिफर अङ्गरक्षक जो चाहिँ होइन उसकोमा गएर चाहिँ उसको जीवनमा पनि परीक्षा आयो उसको पोतिफरको श्रीमतीकोबाट। तर उसले त्यो कुराहरू चाहिँ उसले चाहिँ परमेश्वरको एउटा करारलाई समातेको कारणले गर्दाखेरि उसँग बाइबल अध्ययन गरेको, परमेश्वरसँग प्रार्थनाको जीवन भएको कारणले गर्दाखेरि उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो कुरामा पोतिफरको श्रीमतीले व्यभिचार, मसँग व्यभिचार गर भन्दाखेरि त्यो कुरामा चाहिँ उसले चाहिँ टोटल इन्कार गरिदियो, हुँदैन भनेर, बरु आफ्नो लुगा चाहिँ त्यो छोडिराखेर भाग्यो। अनि त्यो समयसम्म, त्यो समय पनि के भयो भन्दाखेरि परमेश्वर होइन योसेफको साथ हुनुहुन्थ्यो। अनि त्यो घटनालाई तपाईँले डल्लै भरमा है तपाईँले पढ्न सक्नुहुन्छ। यो उत्पत्ति 39 अध्याय, यो चाहिँ तपाईँले लेखिराख्नुहोस्। उत्पत्ति 39 1देखि तपाईँले पढ्दै गर्दै त्यहाँ जानुभयो भने त्यहाँ यत्तिकै योसेफ चाहिँ समृद्धि ऊ चाहिँ भएको छैन है। उसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ ख्याल गर्दै परमेश्वरको वचनको कुराहरूले पनि ऊ जुन जुन ठाउँमा जान्छ त्यो ठाउँमा गएर चाहिँ उसले चाहिँ बताएको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि उसको जीवनमा चाहिँ समृद्धि आयो है। उसले अन्त्यमा के देख्दछ हामी भन्न त अनिकाल लाग्दछ उसको दाजुभाइहरू भएको ठाउँमा। अनि अन्त्यमा चाहिँ आउँदाखेरि ओहो योसेफ त अधिपति भएको छ, मालिक भएको छ होइन। हिजो गएर त्यो के अरे भाइलाई है कान्छा यहुदाले चाहिँ केही नगनेको उसको दाजुलाई अथवा योसेफलाई होइन अधिपति भएको छ। परमेश्वरले होइन जुनसुकै अवस्थादेखि पनि रहेकोलाई नि यदि साँच्चै नै हामी प्रार्थना अनि आज हामी वचनमा हामी छौँ भने नि उहाँले चाहिँ बढाउनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरको करारमा आज हामी स्थापित भएको कारणले गर्दाखेरि, उहाँको छोराछोरी भएको कारण, येशू ख्रीष्टमा आज हामीले विश्वास गरेको कारण, उहाँ साँचो राजा, साँचो अगमवक्ता, साँचो पुजारी हुनुहुन्छ भनेर हामीले मुखले स्वीकारिसकेपछि अब हामी किन चिन्तित हुने है? उहाँलाई हामीले विश्वास गरिसकेपछि हामीलाई पाउने आशिषहरू अब हामीलाई थाहा छँदैछ। हामी चाहिँ उहाँको परमेश्वरको सन्तान भएका छौँ। परमेश्वरको सन्तान, परमेश्वर राजा हुनुहुन्छ। उहाँको छोराछोरी, राजाको छोराछोरीलाई के भन्छ? राजकुमार राजकुमारी। आज हामी त राजकुमार राजकुमारी हो। राजकुमार राजकुमारीलाई के खाँचो हुन्छ? हुँदैन नि। तर मैले भन्न खोजेको चाहिँ राजकुमार राजकुमारीलाई चाहिँ अब खाँचो हुँदैन नि त। परमेश्वरको सन्तान भएपछि त हामी उहाँको राजकुमार राजकुमारी हौँ। अनि आज हामीलाई चाहिँ परमेश्वरले पवित्र आत्माको अगुवाई दिनुभएको छ, किन चिन्ता हुनु? प्रार्थना गर्दा हामीले प्रार्थना गर्दाखेरि परमेश्वरबाट हामी अलरेडी जवाब पाउँछौँ। यर्मिया 33:3 पनि हामीलाई यो कुराहरू बताउँदछ होइन। प्रार्थना गर्दा हामी जवाब पाइने रहेछ नि त, किन प्रार्थना नगर्ने त? त्यसो भए किन बाइबल नपढ्ने त? तपाईँले हितोपदेश 2:1 सबै पदलाई तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ। बाइबल पढ्दाखेरि के हुन्छ भन्ने कुरामा त्यहाँ चाहिँ भनिएको छ। मैले भनेको होइन है, म आफैले बरबराएको होइन। हितोपदेश 2 अध्यायको 1 देखि तपाईँले पढ्दै जानुभयो भने परमेश्वरको वचनमा मनन गर्दाखेरि त्यहाँ भनेको छ सोलोमन राजाले होइन, परमेश्वरको वचनलाई चाहिँ होइन तैँले चाहिँ गहना जस्तै लगाइस् भने तेरो घाँटीमा झुन्डाइस् भने, अनि त्यसमा भएका कुरा पालन गरिस् भने होइन यस्तो हुन्छ भनेर चाहिँ त्यहाँ भनेको छ होइन। अनि त्यो अलरेडी हामीलाई थाहा छँदैछ भने किन नपढ्ने त बाइबल? प्रार्थना गर्दा यस्तो हुन्छ है, यो चाहिँ एउटा विश्वासीको हतियार हो भन्ने छ नि। प्रार्थना प्रार्थना पल पलको हाम्रो यो हो चाहना भन्ने भजन सुन्नुभएको छ नि होइन। प्रार्थनामा चाहिँ कति शक्ति हुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदा किन प्रार्थना नगर्ने त? शैतान दियाबललाई किन मौका दिने? मेरो भन्ने कुरा चाहिँ है। त्यसै कारणले गर्दाखेरि आज हामी शैतानको शक्तिलाई पनि बाँध्ने अधिकार दिइसक्नु भएको छ। प्रभु येशू ख्रीष्टले यस्तो लेखेको छ, यस्तो लेखेको छ मात्रै भन्नुभएको छ? छैन नि। अन्तिममा 11:10 पढ्यो भने हामीले के भन्छ? शैतान दूर होइजा भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। अनि शैतानको शक्तिलाई बाँध्ने अधिकार दिनुभएको छ। हाम्रो जीवनमा समस्या आउँछ, कठिनाइ आउँछ, ए आयो भन्दैमा हामी चाहिँ दुखित भएर बस्ने कि शैतानलाई डाँट्ने? हामी शैतानलाई डाँट्नुपर्छ।
मत्ती 4:10 शैतान दूर होइजा यस है। त्यसै कारणले गर्दाखेरि आज हामीले शैतानलाई पनि हामीले डाँट्न सक्नुपर्छ। अनि हामीलाई हिब्रू 1:14 अनुसार स्वर्गदूतको अलरेडी हामीलाई सहायता छ भने हामी किन डराउने? जहाँ जान्छौँ, जुन ठाउँमा जान्छौँ, स्वर्गदूत हाम्रो साथमा हुनुहुन्छ, अघि पछि गर्दै हामी हुन्छ भने किन डराउने? हामी प्रार्थना गर्नु पर्यो। कतिपय अवस्थामा म त्यो समयमा मलाई अहिले लाग्छ म टिनेजमा हुन्छु अवस्थामा थिएँ त्यतिखेर म 17, 18, 19 वर्षको हुँदाखेरि म प्रार्थना गर्दा म रातको समयलाई चाहिँ मैले चाहिँ सेलेक्ट गरेको थिएँ कि 12 बजेतिर, 12 बजे प्रार्थना गरिसकेपछि मात्रै म सुत्ने होइन। म चाहिँ त्यस्तो, किनकि मेरो बाबा पनि प्रार्थना गर्दा 12 बजे, अहिले पनि यथावतै छ मेरो बाबाको चाहिँ 12 बजे चाहिँ उहाँले प्रार्थना गर्नै पर्छ। अनि प्रार्थना गर्दा मलाई कहाँबाट क्या यो आङहरू जिङ जिङ, अब त्यो समयमा टिनेजको थियो है, म प्रार्थना गर्दाखेरि मलाई आङ फुल्लेको जस्तो हुने, कस्तो डर लागेको जस्तो हुने क्या। अनि मैले बाबालाई बताउँदाखेरि शैतानले बाधा ल्याएको, नानी येशूको नाममा शैतानलाई सबै डाँट्नुपर्छ भन्नुभयो। त्यहाँदेखि त्यसपछि मैले गर्थेँ, त्यसपछि म पनि केही मलाई त्यो डरको फिलहरू भएन क्या। शैतानले होइन के छ तपाईँको विक पोइन्ट के छ नि अघि नै थाहा पाउँछ। अघि मैले भने नि हवालाई चाहिँ जसरी उसले चाहिँ फल खुवाउनु लगायो, किनकि हवाद्वारा चाहिँ आदम चाहिँ के हुन्छ, पतन हुन्छ भनेर त्यसलाई थाहा थियो त्यहाँबाट। त्यसै कारण तपाईँको त्यो विक पोइन्ट के हो, त्यो शैतानले चाहिँ तपाईँलाई त्यसमा युज गर्न चाहन्छ। तर आज हामी चाहिँ शैतानको होइन उसमा आएर चाहिँ टेम्पटेसनमा, प्रलोभनमा आएर चाहिँ हामी यस्तो गर्नु हुँदैन। परमेश्वरले तपाईँ र मलाई चाहिँ स्वर्गीय नागरिकता दिनुभएको छ होइन। आज हामी स्वर्गको भागीदारहरू, हामी किन डराउने, किन चिन्तित हुने? प्रार्थना गरौँ, बाइबल पढौँ है। अनि आज विश्व सुसमाचार आज हामीले प्रचार गर्ने परमेश्वरले अधिकार पनि दिनुभएको छ भने किन प्रार्थना नगर्ने त? प्रार्थना गरौँ न प्रभु, आज दारापन मण्डलीको आज प्रत्येक सानो केटाकेटीदेखि लिएर जवानदेखि लिएर वृद्धको अवस्थाकोहरूलाई चाहिँ आज सुसमाचार अभियानमा सबैलाई एकजुट भएर अगाडि बढाउनुहोस् भनेर। आमेन। प्रार्थना गरौँ न बरु, किन चिन्तित हुने, किन शैतान गर्ने होइन, बिचरा भन्नु किन मौका दिनु? सबै अलरेडी परमेश्वरले हामीलाई अधिकार दिइसक्नुभएको छ। यो सात आशिषहरू हामीले सात आशिषभित्र हामीले पाएका छौँ। यी कुराहरू भनेपछि हामी किन चिन्तित हुने? योसेफलाई, दाउदलाई होइन, बाइबलमा थुप्रै रेमनेन्टहरू हामी देख्दछौँ है। पावललाई एउटा ग्रेट हिरो पनि भनेर भन्छौँ, सुसमाचारको एउटा उसलाई एउटा के भन्छ, पायोनियर भन्छ नि, एउटा प्रवक्ता। उसले चाहिँ सबै कुराहरू चाहिँ सुसमाचार यीशु नै ख्रीष्ट हुनुहुन्छ भनिकन उसले चाहिँ सबै कुरा सुसमाचार, साँचो सुसमाचार घोषणा गरे। आज हामीले पनि पावलले जस्तै येशू नै ख्रीष्ट हुनुहुन्छ भनिकन साँचो सुसमाचार हामीले सुनाउन सक्नुपर्छ। आमेन। त्यसै कारणले गर्दाखेरि अब चाहिँ हामी के गर्नु भएन? चिन्तित हुनु भएन। के हुनु भएन? चिन्तित हुनु भएन। तर योसेफसँग हुनुहुने परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई समृद्ध गराउनुहुन्छ। परमेश्वरले नै हाम्रो मण्डलीलाई एउटा प्रतापिलो होइन मण्डली बनाउनुहुन्छ, दारापन मण्डलीलाई। यो कुरामा चाहिँ आज हामीले विश्वास गर्नुपर्छ र हाम्रो प्रार्थना गर्दा पनि प्रभु तपाईँको करारमा रहेर हिँड्ने आज मेरो मण्डली बनाउनुहोस्, मेरो परिवार बनाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। हामी प्रार्थनामा एकदमै अगाडि बढौँ। अनि आज हामीले चाहिँ जुन हामीले प्रार्थना गर्नु मन नलागेको थियो नि अगाडिको दिनहरूमा, त्यो आफै हट्छ। आमेन। प्रार्थनामा चाहिँ हामी सबैजना लागि परौँ। हामीले आजको येशू ख्रीष्टको मत्ती 4:1-11 जुन शैतान दियाबलसले परीक्षा ल्यायो, तर त्यो माथि उहाँ किन विजय हुनुभयो भन्ने बारेमा प्रार्थना प्लस के थियो? वचन।
वचन।
हो, त्यही कारणले गर्दाखेरि प्रार्थना वचनद्वारा चाहिँ आज हामी हरेक कुराहरूमा विजय हुन्छौँ। प्रार्थना वचन यी सबै कुराहरू चाहिँ होइन आज तपाईँहरू मेरो जीवनमा हुनुपर्छ। यो चाहिँ कसरी आउँछ भन्दाखेरि साँचो सुसमाचारद्वारा मात्रै आउँछ है यो प्रियहरू। अरू कसैमा पनि अरू कुनैद्वारा पनि आज यो आउँदैन, तर केवल सुसमाचार। अनि हामी परमेश्वरबाट प्रशस्त मात्रामा हामी चाहिँ आशिषमय हुन सकौँ। अनि प्रार्थना अनि बाइबललाई अझै अध्ययन गर्दै हामी अगाडि बढौँ। अनि हाम्रो मण्डली एउटा समृद्ध मण्डली होइन, एउटा सुसमाचारमा अघि बढेको मण्डली हुनेछ। आमेन।
आमेन।
हुन्छ, मैले धेरै लामो समय नै आज मैले लिएँ। तपाईँले माफ गरिदिनु होला। ध्यानपूर्वक तपाईँले परमेश्वरको वचन सुन्नुभएको लागि धन्यवाद। सबैजनालाई जय येशू ख्रीष्ट, जय मसीह।